नमस्कार, खरो प्रश्नको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। मुलुक निर्वाचनमय बनेको छ। यति बेला वामपन्थी गठबन्धनका तर्फबाट उम्मेद्वारहरू घर घरमा यो गठबन्धन चुनावमा विजयी भयो र बहुमत हासिल गर्यो भने 5 वर्षसम्म स्थिर सरकार प्राप्त हुन्छ र मुलुकले समृद्धिको दिशा समाप्त भनिरहेका छन्। उता लोकतान्त्रिक गठबन्धन भनेर केही साना दललाई समेटेर निर्वाचनमा होमिएको नेपाली कंग्रेस चाहिँ यो वाम गठबन्धनले जित्यो भने रुन पनि पाइँदैन भनेर अधिनायकवाद लाद्ने षड्यन्त्र हो भन्दै कम्युनिस्टहरूको विरोधमा यति बेला सबभन्दा चर्को रूपमा उत्रिएको छ। यही बीचमा वाम गठबन्धनले आफ्नो घोषणापत्र सार्वजनिक गरेको छ। त्यो अगाडि निकै अप्ठ्यारोको बीच आफ्ना उम्मेद्वार घोषणा गरेको थियो। यो दुवै काममा सक्रिय नेकपा एमालेका महासचिव ईश्वर पोखरेल यति बेला फेरि एकपटक काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभामा प्रत्यक्षतर्फको उम्मेद्वार हुनुहुन्छ र आजको खरो प्रश्नमा खरो जवाफका लागि एमाले महासचिव ईश्वर पोखरेल हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
निकै थकानका बीच, किनभने पार्टीको आन्तरिक गतिविधि सञ्चालन गर्ने कुरा महासचिवका रूपमा र चुनावमा उम्मेद्वारका रूपमा प्रचारमा लाग्दै गर्दा हामीसँग हुनुहुन्छ। यो पटक फेरि त्यही क्षेत्र रोज्नुभयो। हुन त तपाईँ मेरो निवासै त्यहीँ छ भन्नुहोला, तर काठमाडौँ 5सँगको निर्वाचनसँग जोडिएर हेर्दा त सुखद र मिठो अनुभव छ र तपाईँसँग?
मैले यहाँका जनतासितको सम्बन्धलाई महत्त्व दिएको हो। मैले यो ठाउँमा निर्वाचन लड्दा जितेको अनुभव पनि छ, जित्न नसकेको अनुभव पनि छ। मैले दुवै अवस्थामा जितिसकेपछि जनताको प्रतिनिधिको नाताले मैले त्यहाँका समस्यामा केन्द्रित भएर आफूलाई अगाडि बढाउने कोसिस गरेँ। जित्न नसकेको बेला पनि जनतासितको सम्बन्ध तोडिन। जनतासितको सम्बन्धलाई मैले कायम राखेँ र मैले जनतालाई भने कि म तपाईँहरूसित मेरो यो सम्बन्ध कायम रहनेछ भनेर भने। मानिसहरू सोच्न सक्छन्, जितेको बेलामा त ठिकै छ, हारेको बेलामा र हार्न सक्ने बेलामा अलि सुरक्षित ठाउँ खोज्ने हो कि भनेर पनि मान्छेहरू सोच्न सक्छन्।
फेरि तपाईँसँग त त्यो सुरक्षित ठाउँ खोज्ने अधिकार, त्यो कलम घुमाउने अधिकार पनि पार्टीभित्र अहिले गठबन्धनमा पनि आफैसँग थियो।
तर मलाई कलम घुमाउने अधिकारको हिसाबले मैले बुझिनँ। म तपाईँलाई जानकारी दिन्छु, देशका विभिन्न ठाउँबाट औपचारिक ढङ्गले निर्णय गरेर साथीहरूले, स्थानीय तहका कमिटीहरूले मलाई प्रस्ताव पनि पठाउनु भएको थियो। ती कमिटीहरूले पठाएका थिए। तर मैले सोचेँ उहाँहरूले म प्रति देखाउनु भएको सद्भाव, निर्वाचन हो के हो कसो हो, तलबितल हुनसक्छ र यस्तो बेलामा महासचिव जस्तो व्यक्तिले एउटा अलिकति त्यस्तो खालको अवस्था भएको ठाउँको बारेमा विचार गर्ने हो कि भन्ने आशयले साथीहरूले मलाई जानकारी पनि गराउनु भएको थियो औपचारिक रूपमा। मेरो पार्टीका नेताहरूले, अध्यक्ष लगायतले पनि यसको बारेमा मलाई ध्यान आकर्षण गराउनु भएको थियो।
त्यो भनेको दुई पटक संविधान सभाको ऐतिहासिक क्षणमा तपाईँलाई मिठो भएन भनेर होला।
मलाई मिठो नमिठो भन्दा पनि वास्तवमा विगतका परिणामहरूलाई फर्केर हेर्नुपर्छ कि भन्ने हिसाबले म प्रति सदाशय राखेर नै गर्नुभएको हो। तर मैले के सोचेँ भने जनतासित मैले विगतमा जुन प्रतिबद्धता व्यक्त गरेको छु त्यो प्रतिबद्धताबाट म विचलित हुनु हुँदैन, त्यो प्रतिबद्धतामा म कायम रहनुपर्छ र काठमाडौँ क्षेत्र नम्बर 5 का जनतासित मैले फेरि परीक्षामा उत्तीर्ण हुने आँट लिएर त्यहाँ जनतासित मैले जानुपर्छ। मैले यही टुङ्गोमा पुगेँ।
तर तपाईँका लागि त यो पटकको निर्वाचनको परिणाम तपाईँले हार भन्ने शब्द प्रयोग गर्नु भएन, जित्न चाहिँ सकिन भन्ने शब्द जो प्रयोग गर्नुभएको छ, त्यसरी हेर्दा त ह्याट्रिक हुन्छ नि फेरि।
यो राजनीति सम्भावनाको खेल हो। म जनतामा अगाध विश्वास गर्छु। जनताले दिने कुनै पनि फैसला मेरो लागि स्वीकार्य हुन्छ। तर मैले के बुझेको छु भने जनतासितको मेरो सम्बन्धको आधारमा हिजो अनेक पार्टीहरूले, अरू अरू पार्टीहरूले मप्रति पार्टीका साथीहरूले, पार्टीका समर्थकहरूले, मतदाताहरूले मप्रति एक ढङ्गले बुझ्नुभएको थियो भने मेरो अविचलित सम्बन्ध, उहाँहरूसितको मेरो अविचलित सम्बन्धलाई नजिकबाट बुझ्नुभएको छ। मलाई के विश्वास पलाएको छ भने जनतासितको मेरो यो अखण्डित सम्बन्ध जुन छ त्यो अखण्डित सम्बन्धले वास्तवमा जनताले मलाई यो निर्वाचन रूपी परीक्षामा फेल गराउने छैनन्।
होइन, तर यो 10 वर्षमा खोलो फर्किन्छ भन्ने तपाईँको अनुमान रह्यो।
मैले त्यो उखान बुझेको छैन। यो खोलो फर्किने नफर्किने होइन, यो खोलो फर्किने नफर्किने म बुझ्दिनँ।
उखान त 12 वर्षमा फर्किन्छ भन्ने हो।
जनता अस्थायी रूपमा जनता कहिले कता कहिले कता हुन सक्छन्, तर अन्ततोगत्वा जनता सही कुरा ठम्म्याउँछन् भन्ने मेरो विश्वास हो।
तपाईँको भनाइ चाहिँ यो पटक तपाईँलाई भ्यागुतामा धार्नी थप्न माओवादी केन्द्र पनि आएको छ, त्यस कारणले सजिलै चुनाव जितिन्छ भनेर आत्मबल बढ्यो।
होइन, यो मैले विषयलाई एउटा त्यसरी सामान्य सामान्य ढङ्गले मात्रै बुझेको छैन। आज जस्तो एउटा हामी राजनीतिक अस्थिरताबाट आक्रान्त भएका छौँ, त्यो राजनीतिक अस्थिरता तोड्नको लागि बहुमतको सरकार र त्यो बहुमतको सरकार वामपन्थीहरूको नेतृत्वमा हुनुपर्छ भन्ने जो एउटा राष्ट्रिय चेतना जागृत भएको छ, यो राष्ट्रको आवश्यकता र जनताको चाहना बनेको छ, हो यो परिप्रेक्ष्यमा मेरो प्रतिस्पर्धालाई मैले बुझिरहेको छु।
होइन, तथापि तपाईँ नेकपा एमालेको शीर्ष नेता मध्येको एक हो, पार्टीको महासचिव हो। त्यस अर्थमा विगतमा दुईवटा तिता अनुभव भोगिसक्नु भएको छ र यति बेला आजैको एउटा कार्यक्रमको कुरा गर्ने हो भने पार्टी अध्यक्षले हाम्रो महासचिव प्रधानमन्त्री हुन सक्ने मान्छे हो, हुन सक्नुहुन्छ, उप प्रधानमन्त्री त धेरै सानो कुरा भयो भनिसक्नुभयो। भनेको तपाईँलाई पार्टी नेतृत्व पनि जिताएर ल्याउन चाहन्छ भन्ने नै होला, तर तपाईँले त्यही तिक्त अनुभव भएको ठाउँ रोज्नुको अर्थ चाहिँ यति बेला बोनस प्राप्त भए त हो नि त।
होइन, त्यो बोनसको लोभमा होइन, बोनसकै हिसाब गर्ने हो भने म तपाईँलाई अलिअलि सङ्केतमा भन्न चाहन्छु। यो माओवादी र एमालेको बिचको तालमेलले धेरै ठाउँमा बोनसको अंश ठुलो ठुलो छ, तर यही 5 नम्बर क्षेत्रमा बोनसको कुरा गर्ने हो भने त्यो अत्यन्त सामान्य छ, बुझ्नु होला।
माओवादी त्यहाँ निकै कमजोर छ, तपाईँको भनाइको आशय त्यही होला नि।
मैले होइन, यथार्थमा माओवादी साथीहरूसित पनि बसेर हामीले कुरा गऱ्यौँ, हाम्रो स्थानीय तहका नेता साथीहरूसित हामीले छलफल गरेका छौँ। र मैले जुन जुन शब्दहरू प्रयोग गर्नुभयो त्यही शब्दमा मैले उत्तर दिन चाहेको हुँ। कुरो के हो भने बोनसको हिसाबले मात्रै चल्नु हुँदैन। बोनसको कुरा गर्ने हो भने मैले प्रतिस्पर्धा गर्न लागेको यो मेरो निर्वाचन क्षेत्रमा, क्षेत्र नम्बर 5 मा त्यति ज्यादा बोनस छैन।
तर नेपाली कङ्ग्रेसले पनि आफ्ना प्रभावशाली नेतालाई त्यहाँ उठाछ। काङ्ग्रेसको संस्थापनको दाहिने हात पूर्व परराष्ट्र मन्त्री आफ्नो गृह जिल्लै छोडेर त्यहाँ आउनु भएको छ, पछिल्लो बसोबासको स्थानमा। चुनौती त कमै त छैन नि।
होइन होइन होइन, चुनौती कम छ भनेर त मैले भन्दै भनिनँ। चुनौती बुझेरै त्यो सामना गर्नको लागि म तयार भएको हो।
तपाईँहरूमाथि आरोपको पुलिन्दा निर्माण गर्नुभएको छ। 84 पृष्ठ लामो उहाँहरूको चाहिँ घोषणापत्रमा आधा आधी त तपाईँहरूमाथिको आरोप, गाली, आशंका मात्रै छ। तपाईँहरूले त 48 पाना मात्रै लेख्नु भएको छ।
यसमा म के भन्न चाहन्छु भने हाम्रो बिचको जो तालमेल छ त्यो तालमेलबाट तिलमिलाउनु पर्ने जरुरत छैन। यो तालमेल कसैको विरुद्धमा होइन। हामी त के भन्छौँ भने विचार मिल्नेहरू, उद्देश्यमा समान हुनेहरू हर कोही एक हुन सक्छन्।
माओवादी र तपाईँहरूको विचार मिल्छ?
म विगतमा जान चाहन्न, म बताउँदैछु,
21औं शताब्दीको जनवाद भनेको र बहुदलीय जनवाद भनेको एउटै हो र?
म विगतमा जान चाहन्न। केही समय अगाडि गरिएका सूत्रीकरणमा पनि म जान चाहन्न। म कहाँ जान चाहन्छु भने आज एमाले के अभ्यास गर्दैछ, माओवादीले के अभ्यास गर्दैछ, हो प्रतिस्पर्धा, प्रतिस्पर्धाको राजनीति, त्यहाँ प्राप्त गर्ने श्रेष्ठता, त्यो श्रेष्ठताको बलमा शासन सञ्चालनको हकदार बन्ने, प्रगतिशील परिवर्तनका लागि कार्यक्रमहरू अगाडि सार्ने, प्रगतिशील सुधार गर्दै मुलुकलाई अगाडि बढाउने, यही होइन हो। यही बाटोमा नाम अलग होला, काम त उही हुँदैछन्, समान हुँदैछन्। उद्देश्य के हो? हामी राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादको आधार निर्माण गर्ने उद्देश्य यी छन्। जब विचारहरू, उद्देश्यहरू समान छन् भने अलग अलग चुलो चौको बनाउनुको के अर्थ हुन्छ?
त्यसो भए त काङ्ग्रेसलाई पनि सँगै ल्याएर दलीय व्यवस्था तोडिदिएर व्यक्ति व्यवस्थामा गए भइगयो नि।
तपाईँ कहाँ जानुभयो प्रश्नमा? तपाईँ ठिक ठाउँमा पुग्नु भएन, माफ गर्नुहोला। कुरो के हो भने म भन्दैछु,
किनभने तपाईँ माओवादी त तपाईँहरूलाई उही विचारको भयो। हिजोसम्म तपाईँको अध्यक्ष कातरहरू मात्रै माओवादीसँग मिल्छन् भन्नुहुन्थ्यो। अहिले तपाईँहरूको गठबन्धनको नेता पुष्पकमल दाहाल 10 वर्षसम्म काङ्ग्रेससँगको गठबन्धन जारी रहन्छ किनभने एमालेलाई सक्नु छ भन्नुहुन्थ्यो।
हिजो पुष्पकमल दाहालजीले के भन्नुभयो, के गर्नुभयो, हामी एमालेहरूले के भन्यौँ, के गर्यौँ, हामी यति बेला अतीतमुखी भएर जान चाहन्नौँ, भविष्यमुखी भएर अगाडि बढ्न चाहन्छौँ।
सत्ता प्राप्तिको उन्मादमा सबै कुरा बिर्सिदिने।
यो उन्माद तपाईँले अनुचित शब्द प्रयोग गर्नुभयो,
तपाईँहरूमा त नत्र भने न कार्यकर्तालाई सोध्नुपर्ने, कम्युनिस्ट पार्टी भनेको छ, न बैठकमा निर्णय गर्नुपर्ने, न नेताले थाहा पाउनुपर्ने, दुईटा नेताको टाउको ठोकायो पार्टी मिल्यो, त्यस्तो हुन्छ र संसारमा?
गलत बुझ्नुभयो, तपाईँले गलत बुझ्नुभयो अथवा सही बुझेको भए पनि यहाँ प्रश्न गलत ढङ्गले राख्नुभयो।
वामपन्थीहरूको यस्तो काहीँ भएको छ र?
किन भन्नुहोला भने हामीले विधिवत रूपमा संस्थागत ढङ्गले यी चिजहरू टुङ्गो गऱ्यौँ र यो चिजहरूमा एउटा भेरी भेरी इन्ट्रेस्टिङ चिज म तपाईँलाई भन्न चाहन्छु। एमालेभित्र कतिपय विषयहरूमा मतान्तरको पनि स्थिति रहन्थ्यो, तर यो विषय पार्टी अध्यक्ष केपी ओलीले जसरी प्रस्तुत गर्नुभयो त्यो विषयहरूप्रति कहीँ कतै एक इन्च पनि कहीँ कतै कसैको यो मतभेद या दुविधाको कुरा थिएन।
सोधेको भए पो मतभेद हुनु। केन्द्रीय समितिको कतिौँ बैठकमा यो निर्णय भएको थियो
तपाईँलाई कतियौँसित मतलब भएन।
भन्नुहोस् न, तपाईँ महासचिव हो नि।
म भन्दैछु, एमालेको केन्द्रीय कमिटी नबसेका बेलामा पनि निर्णय गर्ने स्थायी कमिटी हो। त्यो स्थायी कमिटीको बैठकमा सर्वसम्मतिले यो चिज पारित भयो र यो चिजलाई केन्द्रीय कमिटीकोले इन्डोर्स पनि गर्यो। तपाईँलाई म बताउँ कि वास्तवमा यो राष्ट्रको आवश्यकता थियो, यो जनताको चाहना थियो। तपाईँ अहिले हेर्नुहोला, तपाईँसित यो पनि प्रश्न हुनुपर्छ कि वास्तवमा यो 60-40 कसरी मिलाए? एउटा कमिटीमा एउटा विभागमा कोही साथीलाई राख्दा नराख्दा त अलिकति तातो पिरो ठासठुस हुन्छ। यत्र ठुला पार्टीका बिचमा यो एउटा सिटको यो क्षेत्रको बाँडफाँडमा 60-40 को कुरा कसरी मिल्यो होला? मान्छेलाई ताजुब लाग्न सक्छ। यो धेरै चुनौतीपूर्ण थियो।
त्यसको काङ्ग्रेसले तपाईँहरूलाई आरोपमै उत्तर दिएकै छ नि। एमालेलाई यति बेला जसरी हुन्छ एक्लै चुनावमा जाँदाखेरिमा बहुमत आउँदैन थियो। माओवादीको बैशाखी टेकेपछि, यो काङ्ग्रेसको भाषा, फेरि तपाईँ मलाई आरोप लाउनु पाउनुहुन्न, माओवादीको बैशाखी टेके पछाडि सत्ता पाइन्छ र सत्ताका लागि सबै अप्राकृतिक गठबन्धन गरे हो एमाले भन्नुभएकै छ त।
कमसेकम यो शब्द काङ्ग्रेसले, काङ्ग्रेसको नेता शेरबहादुर देउवाजीले त यो प्रयोग गर्नै मिल्दैन। म अघि सुरुमा मैले तपाईँलाई भन्दै थिएँ कि यो विचारमा समानहरू, उद्देश्य समान लिनेहरू अथवा समान हुँदै गएकाहरू एक ठाउँमा हुन्छन्, तर अप्राकृतिक चाहिँ कति बेला हुन्छ भने विचारमा बेमेल छ, उद्देश्यमा बेमेल छ, तर तत्कालीन स्वार्थमा एक ठाउँमा उभिन्छन्, उभिएका थिए भने त्यहाँ चाहिँ अप्राकृतिक गठबन्धन थियो।
त्यो भनेको माओवादी केन्द्र र काङ्ग्रेसको, राष्ट्रिय प्रजातन्त्र पार्टी र एमालेको।
मैले नीतिगत रूपमा मात्रै कुरा राखेँ। त्यो कुरो के हो भने
तपाईँले साङ्केतिक रूपमा भन्न खोजेको त त्यही थियो नि, काङ्ग्रेससँग मिल्ला माओवादी प्राकृतिक हुने, एमालेसँग मिल्ला चाहिँ अप्राकृतिक भन्न खोज्नु भयो होइन?
होइन, माओवादीको हकमा त कुरो के हो भने कम्युनिस्ट पार्टी तत्कालको राजनीतिमा एक ठाउँमा विश्लेषणमा समान हुँदैछन्, उद्देश्यमा समान हुँदैछन्, किन अलग अलग?
तर हिजोसम्म माओवादीलाई कम्युनिस्ट पार्टी मान्नुहुन्न थियो तपाईँहरू, कहिले आतङ्ककारी भन्नुहुन्थ्यो।
कसले भनेको? तपाईँको जानकारीको लागि म बताउँ, माओवादी शान्ति प्रक्रियामा आएपछि हामीले पटक पटक द्विपक्षीय कुरा अत्यन्त महत्त्वका साथ गरेका छौँ। त्यो द्विपक्षीय संवादबाट महत्त्वपूर्ण उपलब्धिहरू पनि हासिल गर्यौँ, तर बीचबीचमा वास्तवमा त्यो प्रक्रिया अगाडि बढ्न सकेन, बीचबीचमा टुट्यो पनि। फेरि हामी अगाडि बढ्ने कोसिस गऱ्यौँ। र कतिपय मान्छेलाई के लाग्न सक्छ भने अचानक तपाईँले शब्द प्रयोग गर्नुभयो भने केही केही विश्लेषकहरूले अचानक होइन, यसको एउटा सुसुप्त प्रक्रिया एउटा
दुर्गा भवानीको आशीर्वाद भने पनि भयो।
त्यस्तो होइन।
असोज 2 सम्म त तपाईँहरूको बिचमा तिक्ततापूर्ण सम्बन्ध, एक्लै अर्काको मुखै हेर्दा पनि नाक खुम्च्याउने अवस्था थियो
तपाईँ पानी उम्लिएको देख्नुहुन्छ, पानी उम्लिनुभन्दा पहिला पहिला त्यो तात्दै गरेको पानीभित्रको प्रक्रिया बुझ्नुहुन्न।
होइन नि? विज्ञानमा त महासचिवज्यू त्यो पानीको गरुङ्गा कणहरू, मलिक्युल भन्छ क्यारे अङ्ग्रेजीमा, तिनीहरू तलतिर झर्ने र तातेका माथितिर जाने, त्यो कन्भेन्सनल करेन्ट देखिन्छ।
यो होइन बिल्कुल यो प्रक्रिया पनि तपाईँलाई मैले भनौँ होइन, नलुकाएको होइन, तपाईँको दृष्टि नपुगेको पनि हुनसक्छ।
तपाईँले नदेखाएको लुकाएको अर्थात् तपाईँहरूले केही नगरिकन अहिले जनतामा भ्रम छरेको पनि हुनसक्छ।
त्यो जनताले बुझिरहेका छन्।
जनताले भनेकै छन् त।
जनताले के भनेका छन्?
जनताले यो गठबन्धन कसरी सम्भव भयो, असोज 17 कसरी आयो होला, कसले मिलाइदियो होला भनेर सोधेका छन्।
यो जनताले के भन्दैछन् भने यो त वास्तवमा अझै सम्भव भएको भए त पहिले नै हुनुपर्थ्यो, अझै राम्रो हुन्थ्यो, कसो कसो ढिलो गर्यो, ढिलो गरे पनि राम्रो गर्यो भनिरहेका छन्। त्यसैले तपाईँ देख्नुहुन्छ दुईटा पार्टी जब एक भएर हिजो कतिपय बेलामा सम्बन्ध स्वस्थ नभएको बेलामा पनि, तिक्त सम्बन्ध भएका ठाउँमा पनि अत्यन्तै हामीले सोचेको भन्दा पनि त्यो एउटा एकताबद्ध भएको भावना प्रकट भएको छ, छरिएको छ, पोखिएको छ। र
तपाईँले भन्नुभयो नि सबभन्दा चुनौतीपूर्ण काम त तपाईँहरूले गर्नुभयो, विपक्षीले तपाईँहरूलाई त्यही हेरिरहेको थियो। तपाईँहरूको भैँसे पार्टीमा कति बेला घुच्ची हानाहान हुन्छ र आफू चाहिँ काखी ठोकुला भनेको थियो, त्यति त हुन दिनु भएन।
तर हामीहरू के हो भने हामीले पनि पटक पटक कमजोरी गरेका हौँला कम्युनिस्टहरूले, तर हामी अन्ततोगत्वा राष्ट्रको आवश्यकता र जनताका चाहनाबाट निर्देशित हुन चाहन्छौँ।
तर एउटा यस्तो दिन तपाईँको पनि स्मृतिमा छ, मेरो र दर्शकको पनि। आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा एउटै पार्टीमा छु जस्तो पनि लाग्दैन भनेर संसदको रोस्ट्रममा तपाईँकै पार्टीको महत्त्वपूर्ण नेता पूर्व महासचिवले, होइन, हाम्रो पार्टी त अधिनायकवादी चरित्रको भयो भनेर भन्ने अवस्था तपाईँको पार्टीमा कतिसम्म बेमेल छ भन्ने कुरा त्यसैले पुष्टि गर्छ सायद। तर यति बेला त अर्को पार्टीको पनि 39 र 61 बनाएर मिलाउनु भयो भने पछाडि कति आवश्यकता रहेछ तपाईँहरूलाई आउँदो सत्ता, बुझिएन?
यस्तो कुरा के हो भने नि, अतीतका अभिव्यक्तिबाट निर्देशित हुने कुरा त्यो उचित हुँदैन, वर्तमानको उन्नत चेतनाबाट निर्देशित हुनुपर्छ।
भनेको अतीत बिर्सिदिने, एमालेको लिङ्ग के हो भनेर सोधेको कुरादेखि माओवादी केन्द्र त भेट्नु छ पात छैन भनेको नि बिर्सिने।
बुझ्नुभयो? बिर्सिदिने होइन, यस्तो नि, म तपाईँलाई के भन्न चाहन्छु भने कुनै बेला कतिपय विश्लेषकहरूले नेकपा एमाले लिङ्ग नछुटिएको भनेर पनि भन्यो होला, त्यो पनि हामीले सुनेका छौँ।
बाबुराम भट्टराईले पनि भन्नुभएको थियो।
तर तपाईँलाई म के भन्न चाहन्छु भने बाबुरामजी आफै आफ्नो लिङ्ग के हुँदैछ त्यो हर कोहीले विचार गरे हुन्छ। त्यस कारणले म के भन्न चाहन्छु भने हामी गर्वका साथ भन्छौँ नेकपा एमाले आजको नेपालको राष्ट्रिय राजनीतिमा जहाँ उभियो मियो त्यहीँ गाडिएको छ।
आज तपाईँहरूलाई त्यति भन्ने हिम्मत चाहिँ खास गरी केपी ओली सरकार बनेपछि र जनताले शास्ति खेपेर नाकाबन्दी सही दिए पछाडि आओला।
होइन, यो एकताबद्ध एमालेको प्रयत्नको परिणाम हो यो।
गर्ने जनता, भोग्ने जनता, शास्ति पाउने जनता, यो त नेपालीमा उखान छ नि, काम गर्ने कालो के भने जस्तो।
यदि जनताको भूमिकालाई हामीले अवमूल्यन गरेको भए त्यो अपराध हो। तर हामी हाम्रो राजनीतिक नेतृत्वको भूमिकाको बारेमा सगर्व सम्झना गर्न चाहेको हामीले।
तर घोषणापत्रमा सम्झिनु भएन रे, तपाईँ नै हो घोषणापत्रको योजनाकार, भाष्यकार।
के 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 के
यो राष्ट्रवाद र हिजो तपाईँहरूले खेलेको भूमिका भारतप्रति चाहिँ घोषणापत्रमा अलि बढी नरम हुनुभयो हो।
हामीले कहिले पनि असन्तुलित भएर चल्न चाहेनौँ। हामी भूपरिवेष्टित मुलुक हौँ, कुनै एउटा देश वेष्टित हुन चाहन्नौँ, हुनुहुन्न भन्ने हाम्रो मान्यता हो। हामीलाई कतिपय मान्छेहरूले विगतका कतिपय अभ्यासहरूले, वामपन्थीहरूको भित्रका अभ्यासहरूले हामीलाई कुनै छिमेकी विरोधी हो कि भन्ने पनि पर्यो होला। तर हामी आज मैले अघि पनि भने उन्नत चेतनाबाट के निर्देशित छौँ भने हामी सबै कुरा बदलिन सकिन्छ, छिमेकी बदल्न सकिँदैन।
उसँगको सम्बन्धको आयाम चाहिँ परिवर्तन गर्ने कुरा भयो।
छिमेकीसित होइन, त्यस कारणले हामी गुण दोषको आधारमा गुण छिमेकीले छिमेकी जस्तो व्यवहार गर्नुपर्छ भन्ने हाम्रो आग्रह हो।
तर नेपालमा राजनीतिक दलको जब जब मुखमा सत्ता आउँछ नि, त्यस पछाडि दक्षिणतिरको छिमेकीसँग उनीहरूलाई मित्रता बौरिन्छ अनि जति जति बेला सत्ताबाट सडकतिर गइन्छ त्यति बेला उसँग शत्रुता नै शत्रुता देख्छन् र भाषा प्रयोग गर्न थाल्छन्।
यो पहिलेदेखि देखिँदै आएका कतिपय सङ्गति नमिलेका कुराहरूलाई जनरलाइज नगर्नुहोस्।
तपाईँहरूले पनि त्यही गरे हो नि, अस्तिसम्म त भारतको विरोधमा चर्कै कुरा गर्नुहुन्थ्यो नि।
होइन, हामीले भारतको विरुद्धमा कहिले विरोध गरेनौँ। हिजो वामपन्थीहरूको एउटा धार कस्तो रह्यो भने भारतको विरोधमा राष्ट्रवाद फस्टाएको देख्ने। तर हामी के भन्छौँ अहिले पनि हामी मुद्दा आधारित भएर हामी I to I कुरा गर्न चाहन्छौँ। हाम्रा छिमेकीसित हाम्रा संवेदनशीलता राख्न चाहन्छौँ र उसित पनि तिम्रो संवेदनशीलता के हो भन, हामी सुन्छौँ भनेर भन्छौँ। हो, हामी यो चेतनाबाट अहिले उठेका छौँ।
तर त्यो देख्नलाई र घोषणापत्रमा लेख्नलाई पनि 23 वर्ष लागेछ। यो पटकको घोषणापत्रमा भारतसँगको असमान सन्धिहरू खारेजका लागि पहल गर्ने भनेर लेख्नु भएछ।
वर्षको त हिसाब गरौँला।
51 सालमा मनमोहन अधिकारीले उठाए बाहेक तपाईँको पार्टीमा 3 जना पूर्व प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ। तपाईँहरूको पार्टी नै मिल्ने हो भने अर्को एकजना पूर्व प्रधानमन्त्री पनि हुनुभयो, 4 जना होइन? उहाँहरूले पनि भारत भ्रमण गर्नुभएको छ, तर चाहिँ कहिले उठाउनु भएन।
कुरो के हो भने हामीले नेकपा एमालेको जहाँसम्म कुरा छ, हामीले प्रत्येक कालखण्डमा हाम्रा पार्टीका आन्तरिक दस्तावेज हुन् या शासन सञ्चालनको नेतृत्वमा पुगेको बेला होस्, हामीले यी आधारभूत कुराबाट कहिले पनि आफूलाई विचलित गरेनौँ। कहिले अलिकति आवाज सुसुप्त भयो कि जस्तो पनि लाग्यो होला तपाईँहरूलाई, तर हामी सारा त त्यसबाट कहिले विचलित भएनौँ।
होइन, भारतमा जाँदाखेरिमा जति बेला तपाईँको हातमा सत्ता छ, जति बेला तपाईँको हातमा त्यो कूटनीतिक सम्बन्ध स्थापित गर्ने र त्यो सम्बन्धको आयामलाई परिभाषित गर्ने मौका छ, त्यति बेला तपाईँ गर्नुहुन्न भने तपाईँले पार्टीको दस्तावेजमा के लेख्नुभयो र कति लेख्नुभयो, प्रशिक्षणमा के भन्नुभयो?
होइन, हामीले तपाईँ होइन, त्यसमा यस्तो कुरा हो, यसलाई कस्तो भने भारत भ्रमण गर्न गएको बेलामा जुन तय गरिएका कार्यसूचीहरू हुन्छन् ती कार्यसूचीमा केन्द्रित भएर हाम्रो देशको नेतृत्वले, हाम्रो पार्टीलाई प्रतिनिधित्व गर्ने देशको नेतृत्वले के गर्यो त्यो सापेक्षतामा विश्लेषण गर्नु पर्यो, केलाउनु पर्यो। निरपेक्ष ढङ्गले तमाम एजेन्डाहरू थिए, ती तमाम एजेन्डामा के दृष्टिकोण राख्यो, के बोल्यो भनेर योग्यता अयोग्यताको हिसाब गर्नु हुँदैन।
म त्यसरी बिर्सन्न। नेपालमा हुँदा र यहाँका सञ्चार माध्यमसँग बोल्दा म यी विषय उठाउँछु। 1950 को सन्धिदेखि लिएर तपाईँ भारतले बनाइदिएका ती बाँध, तटबन्ध, ठोकर जसका कारणले मुलुक बेला बेलामा डुब्छ, ती सबै विषयको कुरा उठाउँछु र समाधान गर्छु भन्ने फर्केर आउँदाखेरिमा उसले हालिदिएको झोलामा केही उपहार बोकेर आउने।
तपाईँले के बुझ्नु पर्यो भने भारत नेपाल सम्बन्धलाई रिभिजिट गर्नुपर्छ भनेर विज्ञहरूको समूह कसले निर्माण गर्यो?
तर त्यो विज्ञ समूहले के काम गर्यो, यो पनि त प्रश्न बन्छ नि फेरि।
यो होइन, यो कुनै बैठक बाहेक होइन।
बैठक बाहेक
तपाईँले यसरी मिनिमाइज गर्नुभयो भने त्यो अवमूल्यन हुनेछ। त्यो सम्बन्ध होइन, सम्बन्धहरूलाई अब नयाँ ढङ्गले कसरी अगाडि बढाउने, अहिले त डिस्कसनको फेजमा छ यो।
होइन, त्यसको सबै बैठकको नतिजा हेरेको छु नि मैले।
सम्बन्धहरूलाई नयाँ ढङ्गले कसरी पुनर्स्थापित गर्ने हो, यो मान्यताबाट विज्ञ समूह काम गर्दैछ।
तपाईँहरूलाई पनि एउटा अप्ठ्यारो भयो होला, तपाईँलाई भन्न चाहिँ अप्ठ्यारो भयो होला, किनभने यति बेला बडो अभिनय गर्न परेको छ तपाईँहरूलाई। माओवादी केन्द्रलाई हिजोसम्म तपाईँहरूले मुख चिलाउने, चिलाइ मार्नेसम्म दिएको अभिव्यक्ति, उहाँहरूले तपाईँहरूप्रति चिरकटो नै हानेको अवस्था, त्यो सबैलाई मिलाउँदा अभिनय गरी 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 दुवैको एजेन्डालाई बोक्न परेको छ।
फेरि पनि तपाईँलाई भन्छु, त्यो एजेन्डा बोक्नु परेको छ होइन, त्यो होइन होइन, त्यो एजेन्डा यस्तो नि, तपाईँले घालेमाले गरेर कुरा गर्नुभयो भने उत्तरको स्वत्व समाप्त हुन्छ।
जस्तै संविधान संशोधन माओवादीले बोकिरहेको थियो, घोषणापत्रमा बिर्सिनु भएको छ, तपाईँहरू विरोधमा हुनुहुन्थ्यो,
त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तो भनौँ, हामी अतीतमुखी भएर अगाडि बढ्न चाहन्नौँ, भविष्यमुखी भएर बढ्न चाहन्छौँ। विगतका हाम्रा भर्खर विगतका निकट विगतका कुरासम्म पनि हामी समीक्षाको लागि छोड्छौँ र भविष्यमुखी भएर अगाडि बढ्न चाहन्छौँ।
बिर्सिनु भयो तपाईँहरूले। मैले त्यही त स्मरण गराउन खोजेको।
बिर्सेका छैनौँ।
64मा होइन, जनतासँग प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर मत मागेको, 70मा पनि त्यही भनेर मागे हो।
फेरि म बताउँदैछु,
माओवादी केन्द्र त अस्तिसम्म नारा लाउँदै थियो प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर, त्यो पनि लेख्नु भएन अहिले।
तपाईँलाई म भनिहाल्छु नि, तपाईँलाई भनौँ, त्यसको नाम के छ थाहा छ? शासकीय स्वरूप। ख्याल गर्नुहोला, शासकीय स्वरूप। तपाईँ हामी हाम्रो बहसलाई स्वरूपको चिरफारमा केन्द्रित गर्न चाहन्छौँ कि सारमा प्रवेश गर्न चाहन्छौँ?
तपाईँहरूले बिर्सेका कुरा, सम्झिनुपर्ने कुरा, जनताले तपाईँहरूसँग प्रश्न गरेका कुरा, जिज्ञासा राखेका कुरा, अबका तपाईँका कार्यक्रमका कुरा, तपाईँका घोषणापत्रमा लेखिएका कुरा।
म भन्दैछु, हामीले त्यसबेला तपाईँले ठिक सम्झनुभयो, 2064 साल 70 सालमा शासकीय स्वरूप अन्तर्गत, शासकीय स्वरूप अन्तर्गत होइन, म छ बिल्कुल, मैले पनि तपाईँले सोध्नु होला भनेर बोकेर आएको छु।
तपाईँलाई अप्ठ्यारो भयो भने मसँग दुवै पटकको घोषणापत्र छ, अहिलेको पनि छ।
शासकीय स्वरूपको कुरा गर्दै स्वरूप हामी के ठान्दैछौँ भने स्वरूपको बारेमा त हामी अझै ब्रोडर उन्नत चेतनाका साथ छलफल गरौँला। सारमा हामी एक ठाउँमा छौँ कि छैनौँ? पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्वको लागि बहुमतको सरकार हुनु जरुरी छ।
त्यसो भनिरहँदा एउटा प्रश्न उठ्छ, त बहुमतको सरकार हुँदा वामपन्थीहरूले नेतृत्व गरेको बहुमतको सरकारको एडभोकेसी फर what? तपाईँ यो भन्न सक्नुहुन्छ। तर म यहाँलाई के भन्न चाहन्छु भने सिम्पली सिद्धान्तको कुरा गर्ने हो भने बहुमतको सरकार जस कसैको पनि त welcome हुनु पर्यो नि भन्ने कुरा आउन सक्छ। तर नेपालको राजनीति आन्दोलनको इतिहासमा नेपाली काङ्ग्रेस पटक पटक बहुमत प्राप्त गरेर, एक पटक त 2/3 बहुमत प्राप्त गरेर पनि राजनीति स्थायित्व दिन असमर्थ रह्यो, सुशासन दिन असमर्थ रह्यो, उनले लोक कल्याणकारी कार्यक्रमलाई अगाडि ल्याउन असमर्थ रह्यो। 15 सालको मात्रै कुरो होइन,
तपाईँले भनेको 2/3 त त्यही 15 त भयो नि।
त्यही त 15 सालको 2/3 कुरा, 48 सालको आरामको बहुमतको कुरा, 56 सालको बहुमतको कुरा र अन्तमा त्यो बहुमतको नेतृत्व गर्ने काङ्ग्रेस प्रजातन्त्रलाई राजा समक्ष बुझाउन गयो कि गएन? यो कुनै फत्तुर होइन, आरोप होइन, यी इतिहासमा कुदिएका अत्यन्त ती जबरजस्त तथ्यहरू हुन्। काङ्ग्रेस यसको लागि के जवाफ दिन्छ? त्यस कारणले मैले
त्यो म काङ्ग्रेसका नेतालाई सोध्छु, तपाईँहरूले शासकीय स्वरूप, तपाईँले कोट अनकोट भन्नुभएको छ नि, तपाईँहरूले बिर्सिएको शासकीय स्वरूप कि कङ्ग्रेसले आरोप लगाए जस्तै अहिले चुप लाग्ने तर 2/3 ल्याएर संशोधन गरिदिने?
मैले यस्तो यो अलिकति तपाईँलाई मैले प्रश्न पार्न सकिनँ, तपाईँले बुझ्नु भएन त भन्नै भएन, मैले प्रश्न पार्न सकिनँ। कुरो के हो भने शासकीय स्वरूप र सार, वस्तुको बारेमा स्वरूप र सार हुने भयो। यो स्वरूपको विषयमा हिजो हामीले आफ्नो मान्यता यस्तो स्वरूपबाट उचित हुन्छ भन्यौँ। वास्तवमा ठिक छ, त्यो स्वरूपको बारेमा अझै हामी ब्रोडर स्केलमा छलफल गरौँला। तर सार त के हो भने बहुमतको सरकार बनाएर पोलिटिकल स्टेबिलिटी दिनु जरुरी छ भन्ने अहिले कमन ठाउँमा हामी उभिएका हौँ।
आशंका चाहिँ कहाँनिर भने नि, म तपाईँलाई लग्न चाहेको कुरा चाहिँ आशंका चाहिँ कङ्ग्रेस नेताहरूले अहिले त उहाँहरू तपाईँहरूप्रति बढी खनिनु भएको छ नि, आशंका चाहिँ खास्टोले छोपेको बिरालो कति नै बेला म्याउ गर्छ, उहाँहरू चाहिँ त्यो अधिनायकवाद प्रत्यक्ष निर्वाचित राष्ट्रपतिका नाममा या प्रधानमन्त्रीका नाममा त्यहाँ जान खोज्नु भएको छ भनिरहनु भएको थियो, घोषणापत्रमा त्यो छुटाइदिनु भयो,
यसमा खास्टो ओढेको बिरालोले कुन बेला म्याउ गर्छ भनेर काङ्ग्रेसले पर्खनै पर्दैन।
त्यहाँसम्म जाने हो।
म के भन्न चाहन्छु भने यो संविधान बनाउने कम्युनिस्टहरू हुन्, नेपालका कम्युनिस्टहरू हुन्। यो जारी गर्ने कुरामा अगुवाई गर्ने नेपालका कम्युनिस्टहरू हुन्। सुशीलजी अहिले हुनुहुन्न, म आदरपूर्वक उहाँलाई सम्झना गर्न चाहन्छु। हिजोका पूर्व राष्ट्रपतिजीलाई पनि म सम्झन चाहन्छु। संविधान जारी गर्ने बेलाको कस्तो मञ्चन थियो उहाँहरूमा, मैले कुनै कटाक्ष गरेको होइन। त्यस बेलाका चस्मदिद गवाहहरू इतिहासमा उभिएर ती बोल्न सक्छन्, अहिले पनि सुरक्षित छन् ती व्यक्तिहरू, ती पात्रहरू। मैले के भन्न खोजेको भने कम्युनिस्टहरूले केही विशेष सक्रियता र अगुवाईमा यो संविधान बन्यो। यो जारी गर्ने बेलामा कस कसले आँखा तरे तपाईँ हामीलाई थाहा छ। देशभित्रका पनि थिए आँखा तर्नेहरू, देश बाहिरका पनि थिए। तर आँखा तर्नेहरूले तरिरहे। तर हामीले भन्यौँ संविधान जारी गर्नु नेपाली जनताका प्रतिनिधिहरूको यो कर्तव्य हो, हामी विचलित हुन्नौँ। हामीले भने हो कि होइन?
महासचिवज्यू, एकैछिन हामी पनि हेर्नेहरूले हेरिरहन्, सुन्नेहरूले सुनिरहन्, एकछिन विश्राममा जाउँ, फेरि कुराकानीलाई जारी राखौँ। खरो प्रश्नमा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। वाम गठबन्धनको घोषणा पत्रमा लेखिएका केही एजेन्डा सम्भव कि असम्भव? विश्राम पछाडि यो विषयको संवाद प्रस्तुत गर्छौँ। पुनः स्वागत छ खरो प्रश्नमा। आज हामीसँग नेकपा एमालेका महासचिव ईश्वर पोखरेल हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
भन्नुहोस्।
एमालेको र माओवादी केन्द्रको घोषणापत्र होइन, यसलाई वामपन्थी घोषणापत्र भन्ने कि माओवादी र एमालेको खिचडी भन्ने कि यो मुलुकको मार्गचित्र, विकास र समृद्धिको मार्गचित्र भन्ने कि, सबभन्दा सुन्दर शब्द तपाईँ यसमा के प्रयोग गर्न चाहनुहुन्छ?
यो चुनावको घोषणापत्र मात्रै होइन, यो देश बनाउने मार्गचित्र हो, देश बनाउने घोषणा हो। यो
तर धेरै विषय चाहिँ सम्भवभन्दा असम्भव र हिजोका दिनमा बोलेका र पुरा नगरेका, त्यसैलाई कपी पेस्ट गर्नुभयो हो।
हिजोका बोलेका कुराहरू पुरा नगर्ने स्थिति नै बनेन।
पुरा नभएको भन्ने मूल्याङ्कन या निष्कर्ष निकाल्ने बेलै भएन, बेलै भएको छैन, बेलै भए हुन पाएन। कुरो के हो भने हामी सपना मूर्छित भएका मान्छेहरूले बोल्ने बोली बोल्नु हुँदैन।
तर त्यस्तै बोल्नु भएको छ त फेरि।
मैले भन्दैछु, सपना मूर्छित भएका मान्छेहरूले बोल्ने बोली बोल्ने होइन, सपना जागृत भएका मान्छेहरूले बोल्ने बोली बोल्नुपर्छ। हो, यो देश बनाउने घोषणापत्रमा जागृत भएका सपना जागृत भएका मान्छेहरूले बोल्ने बोली हामीले बोलेका छौँ।
घोषणापत्र भनेको कार्यान्वयन गर्ने कार्यनीति हो कि स्वैर कल्पना हो?
स्वैर कल्पना होइन। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, हामीले यो घोषणापत्रमा बहुमतको सरकार बनेदेखिका टाइम बाउन्ड वर्किङ क्यालेन्डर हामीले सार्वजनिक गरेका छौँ।
म तपाईँलाई भन्छु, तपाईँकै घोषणापत्रमा भएको विषय भन्छु, आगामी 10 वर्षभित्र प्रति व्यक्ति आम्दानी $5,000 पुर्याउने, आर्थिक वृद्धि दर 10% पुर्याउने भन्नुभएको छ।
जस्तो भनौँ,
अहिलेसम्म यो मुलुकको सबभन्दा उच्च आर्थिक दर प्राप्त भएको भनेको 8.4% छ।
राइट,
यो वर्ष हामीसँग 7.5, अघिल्लो वर्ष 0.4% र 10 वर्षको हाम्रो आर्थिक वृद्धि दर हेर्ने हो भने निकै निराशाजनक छ। अनि के त्यस्तो परिवर्तन हुन्छ र यो उपलब्धि प्राप्त हुन्छ?
तपाईँले के बुझिरहनु, यो तुलनाको तादात्म्य भएन। तुलनाको तादात्म्य भएन भनेको किन भनेको भने हिजोका राजनीतिक अस्थिरताका तमाम उथलपुथलका चित्रहरू बहुमतको सरकारबाट राजनीतिक स्थायित्व दिइसकेपछि टाँस्न खोज्दै हुनुहुन्छ तपाईँ।
गणतन्त्र प्राप्तिको 10 वर्ष त स्थायित्वकै होला नि।
होइन, स्थायित्वको होइन, तपाईँ गणतन्त्र भयो तर राजनीतिक अस्थिरताको एउटा विद्रूप रूप तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
तर त्यसका लागि ल मानौ तपाईँले भनेको गणतन्त्र प्राप्तिपछि पनि अस्थिरता भयो, हामी 9-9 महिनामा सरकार बनायौँ, 20 वर्षमा 22वटा प्रधानमन्त्री फटायौँ, 10 वर्षमा त 525 अमेरिकी डलरबाट हामीले अहिले 853, त्यो पनि अनौपचारिक रूपमा बनायो।
होइन, मानौ होइन, मानौ होइन, होइन, मैले अहिले तपाईँलाई अप्ठ्यारो पर्यो। म के भन्दैछु भने राजनीतिक अस्थिरताले आक्रान्त बनेको विद्रूप रूपमा निर्माण भएको त्यो आँकडाको तस्बिर तपाईँ बहुमतको सरकार भएर राजनीतिक स्थायित्व प्राप्त गरिसकेपछिको जो गतिसित टाँस्न खोज्दै हुनुहुन्छ, यो म्याचिङ भएन।
ठिक छ, त्यसका लागि पूर्वाधार त चाहिएला नि। तपाईँ पानी ल्याउने समुद्रबाट हाल्ने गाग्री त चाहिएला नि, छ हामीसँग।
पूर्वाधार चाहिन्छ, सबै थोक रेडिमेड होइन। यो स्थितिले स्थायित्वको कुराले धेरै थोक निर्माण गर्न सक्छ, धेरै थोक निर्माण गर्न सक्छ। अहिले जे अवरुद्ध भएका छन् ती अवरुद्ध भएका धेरै चिजहरू निर्माण हुन सक्छन्। त्यो हाम्रो योजना हो। जस्तो मैले अहिले तपाईँको यो प्रोग्राममा त्यसको डिटेल मसित छ, ती डिटेल म अहिले बताउन चाहन्न। कुरो के हो भने एउटा राजनीतिक स्थायित्व प्राप्त गरेर एउटा गति लिइसकेपछि त्यसले पैदा गर्ने परिणामहरू जुन छन्, त्यसका पोजिटिभ इम्प्याक्टहरू परिणामहरू जुन छन्, त्यसको साइकललाई अन्दाज गर्नुहोस् तपाईँ।
तर त्यसका लागि पनि समय त तपाईँहरूले राख्न पर्यो।
हामी होइन, समय चाहियो। त्यस कारणले तपाईँ के हेरिदिनुहोस् भने एक वर्षमा 6 महिनामा हामी के गर्छौँ, एक वर्षमा के गर्छौँ, 2 वर्षमा के गर्छौँ, 3 वर्षमा के गर्छौँ र 5 वर्षमा के गर्छौँ, 10 वर्षमा के गर्छौँ।
म तपाईँलाई त्यहीँनिर भन्छु, प्राविधिकको भनाइ भन्छु, प्राविधिक त गलत हुँदैन नि। जस्तै तपाईँले 5 वर्षमा काठमाडौँमा रेल ल्याउने भन्नुभएको छ होइन, रेलमार्ग काठमाडौँमा रेल बनाउने भन्नुभएको छ। तर प्राविधिक के भन्छन् भने डिपिआर तयार गर्न मात्रै छिटो काम गर्दा 4 वर्ष लाग्छ भन्छन्। यो प्राविधिकसँग सल्लाह गरेर लेखा हो त। अनि
राजनीतिक इच्छा शक्ति नभएका व्यक्तिहरूका केवल प्राविधिक कुरा मात्रै सुन्नुभयो भने धेरै कुराहरू हामी केही गर्न सक्दैनौँ। त्यसकारणले राजनीति जस्तो भनौँ न, रेलको कुरा केपी ओलीले रेल ल्याउने कुरा गरे, उहाँले होइन होइन म बताउँदैछु, यही त विडम्बना छ त्यो।
कुरा गरे नभन्नुहोस् न, उहाँले सपना बाँड्नुभयो,
होइन, म त्यही त म भन्दैछु, आज रेल ल्याउने कुरा यो त सम्भव थियो।
सपनै हो नि जो चिज पुरा हुँदैन।
तपाईँलाई अहिले सूचना थाहा छ कि छैन, यदि केपी ओलीको नेतृत्वको सरकार रहेको भए चिनिया राष्ट्रपति र नेपालका राष्ट्रपतिले सँगसँगै शिलान्यास गर्थे, यो बुझिराख्नुहोस्। एक।
तर मैले पढेको पत्रकारितामा परिकल्पनालाई काहीँ ठाउँ नदिनु भन्ने छ।
दोस्रो, होइन, परिकल्पनाको कुरा गरौँ, म त्यो गरिरहेको छैन, मलाई त्यो गर्नु जरुरत पनि छैन। आजको दिन त्यही रेल ल्याउने सन्दर्भमा अब अन्तिम त्यसको चाहिँ योजना बनाउने र त्यसको एउटा सामान्य एउटा यो प्लानिङको लागि चिनिया एक्सपर्टहरू अहिले यहीँ छन्, यहीँ नेपालमा छन्, यहीँ काठमाडौँमा।
5 वर्षमा रेल आउँछ
त्यसकारणले त्यो असम्भव भन्ने कुरै भएन। कुरो के हो भने तपाईँ कुन इच्छा शक्तिका साथ विषयहरूलाई अगाडि ल्याउनुहुन्छ।
त भनिदिनुहोस् त, 3 वर्षमा काठमाडौँ उपत्यकामा पेट्रोल र डिजेलबाट चल्ने सवारी साधन नराख्ने, विद्युतीय सवारी साधन गुडाउने भन्नुहुन्छ, त्यो चाहिँ कसरी नि?
3 वर्ष बित्न दिनुहोस् न, वामपन्थीहरूको नेतृत्वको बहुमतको सरकार ल्याएर 3 वर्ष बित्न दिनुहोस्। तपाईँ यही संस्थामा, यही टेलिभिजनमा रहनुहोस् र तिमीले त्यस बेला भनेको थियौ 3 वर्षभित्र आएन भनेर मलाई सोध्नु होला।
होइन, अन्तर्वार्ता त तपाईँसँग त्यति बेला गरौँला, नभए अनौपचारिक भेट होला, तर तपाईँको सहगोत्रीय छ नि माओवादी केन्द्र, उसले 64 सालमा उसको घोषणापत्रमा लेखेको त्यो पनि ल्याएको छु मैले, 10 वर्षमा 10,000 मेगावाट बिजुली उत्पादन गर्ने भन्थ्यो, आज 74 भयो। खोइ त हाम्रो विद्युत त जम्मा 900 मेगावाट छ।
यस्तो भयो नि, उसका के के आधारमा घोषणा गरौँ, के के कठिनाइ भएन होइन, बुझेँ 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 होइन।
उसैको घोषणापत्र हो नि त यो, तपाईँहरूको हिस्सा छ नि त्यहाँ 60-40।
यसमा यस्तो नि सवाल कि कहाँ तपाईँले समात्नु जरुरी छ भने यो बहुमतको सरकार र पोलिटिकल स्टेबिलिटी नै मुख्य आज समस्याको गाँठी कुरा यही हो।
पुरा गर्न नसकेका कुरा जतिको दोष चाहिँ त्यसलाई दिने।
होइन, त्यो दोष मात्रै होइन, तपाईँ सरकार बनाउने, सरकार ढलाउने, सरकारमा पुगेपछि टिकिरहने यही चिन्तामा राजनीतिक नेतृत्व चाहिँ आक्रान्त बनेपछि के हुन्छ?
त्यो खेल खेल्ने खेलाडी त तपाईँहरू पनि हो, त्यसको दोष त अंशमा त बोक्नुपर्छ होला।
होइन, यसमा होइन, एक्ज्याक्ट तपाईँले ठिक भन्नुभयो, हामी पोलिटिकल पार्टीहरू त यही चक्रव्यूहभित्र पऱ्यौँ नि, त्यस कारणले यसबाट निस्किनु जरुरी छ।
यत्रा धेरै विद्युत आयोजना बनाउने हुँदा हुँदा अब त 20,000 मेगावाट होइन, तपाईँहरूले वैकल्पिक ऊर्जा समेत जोडेर 10,000बाट 20,000मा पुगेछ, मल्टिप्लाई भएछ।
तपाईँले त सायद सोध्नु भएन होला, हावाबाट बिजुली निस्किने कुरा निकाल्ने कुरा गरिरहँदा उडाउने पात्रहरू पनि थिए नि,
नउडाउनु किन? जसलाई जिम्मा दिने भनेर कुरा गरेको उसको त 1 पाउन्डको पो बैंक खाता रहेछ।
होइन? त्यो जसलाई दिने त्यो त अलग कुरा हो, तर यही बिचमा पनि मुस्ताङमा त अपरेट गरेर केपी ओली आफैले त्यसको उद्घाटन समेत गरेर आउनुभयो।
होइन, विज्ञानमा विन्डमिल भन्ने पढ्नुपर्छ, त्यो तपाईँ परीक्षणका लागि बनाएको प्रयोगशाला र प्रयोगका लागि गरिएको उत्पादन, प्रिपरेसन र म्यानुफ्याक्चर फरक कुरा हो।
प्रयोगको कुरा मात्रै होइन, त्यो प्रयोगको मात्रै कुरो होइन, प्रारम्भको कुरा हो, प्रयोगको मात्रै कुरो होइन।
उहाँले त पानी जहाज नेपालकै झन्डा हालेर दौडाउने भन्नुभएको थियो, अहिले घोषणापत्रमा तपाईँले लिपिबद्ध गरिदिनु भएछ।
त्यही त होइन, मूर्छित भएका सपना बोकेका पात्रहरूका जिज्ञासाहरू पनि त्यस्तै हुन्छन्। म के भन्न चाहन्छु भने दुनियाँमा भूपरिवेष्टित मुलुकहरूले समुद्रमा जहाज आफ्नो झन्डा फहराएर हिँडाएका छन् कि छैनन्? हुन्छन् कि हुँदैनन्? हुन्छन्। हामीले केपी ओलीले भनेको कुरा के हो भने हामी यो भूगोल त बदल्न सक्दैनौँ, तर भूपरिवेष्टित नेपालले भूपरिवेष्टित मुलुकले पाउने अधिकारलाई प्रयोग गरेर समुद्र भएका छिमेकीहरूसित समुद्रको सहुलियत सुविधा लिएर ती समुद्रहरूमा जहाज चलाउन सक्छ। त्यो अन्तर्राष्ट्रिय कानुनले पनि दिन्छ, त्यो दिन सक्छ र हामीले गर्नुपर्छ भन्ने कुरा के अनुचित थियो त्यो?
म कम्तीमा पनि सपना देख्ने कुरा या केपी ओलीले जे भन्नुभएको थियो त्यो प्रति मेरो आपत्ति छैन। मुलुक समृद्ध बनाउने हो भने जाने बाटो त्यही होला, तर मुलुक परिवर्तन गर्छु र गर्नुपर्छ भन्नेले आफूलाई परिवर्तन गर्ने होला पहिला। हाम्रा राजनेताहरू आफै परिवर्तन हुनुभएको छैन नि त। उद्योग बेच्ने उद्योग बेचेर पोलेर खरानीको व्यापार गर्ने
म तपाईँसित एउटा अनुरोध गर्न चाहन्छु, प्रश्नहरू र जिज्ञासाहरू जब गोस्वारामा आउँछन् उत्तरहरू अल्मलिन्छन्।
भनेको तपाईँलाई यी उत्तर दिन अप्ठ्यारो हो?
हो, अप्ठ्यारो होइन, मसित उत्तरका मुठाका मुठा छन्। म के भन्न चाहन्छु भने होइन, मैले बुझेँ।
तपाईँको घोषणापत्रको बुँदा बुँदा मैले ल्याएको छु र त्यही सोधिरहेको छु।
हामी के भन्दैछौँ भने हिजो खोलिएका उद्योगहरू, मित्र देशहरूले सहयोगमा खोलिदिएका उद्योगहरू कसरी बन्द भए? विराटनगर जुट मिलदेखि लिएर हेटौँडाको कपडा कारखानादेखि लिएर वीरगञ्जको चिनी कारखानासम्म, कुनै बेला यो मुलुकलाई सबभन्दा धेरै कर बुझाउने जनकपुर चुरोट कारखानासम्म स्वाहा कसरी भयो?
आज त बन्द छ त्यो, गाई चरिरहेछ।
बन्द छ, हो बन्द छ। त्यसकारणले हिजो राज्य सञ्चालन गर्नेहरूका गलत नीतिको परिणाम त्यो आज हामी भोग्दैछौँ। र हामी के भन्दैछौँ भने देशमा त्यस्ता किसिमका उद्योगहरू हुनुपर्छ, खुल्नुपर्छ, चल्नुपर्छ।
त्यस्ता उद्योग मात्रै कहाँ भन्नुभयो र फेरि गोस्वारामा नभन्नुहोस् है। 753 हामीसँग स्थानीय तह छ, तपाईँले 753 उद्योग बनाउने भन्नुभएको छ घोषणापत्रमा।
बिल्कुल हो।
बन्द भएका तर पूर्वाधार भएका उद्योग खुलाउनेतर्फ चाहिँ तपाईँहरूको ध्यान गएन।
होइन, त्यो त यसमा नि स्थानीय तहमा जुन जति छन् त्यो स्थानीय तहमा त्यहाँको आवश्यकतालाई हेरेर, त्यहाँको भौतिक पूर्वाधारलाई हेरेर, त्यहाँको कच्चा पदार्थको हेरेर, सम्भाव्यता हेरेर हामी प्रत्येक ठाउँमा त्यहाँको आवश्यकतालाई परिपूर्ति गर्ने हिसाबले त्यो गर्न सक्छौँ भन्ने खालको कुरा हो। त्यो
ए त्यो परिकल्पना मात्रै हो।
परिकल्पना मात्रै होइन, हाम्रो त्यो घोषणा हो। हामी त्यो घोषणाबाट निर्देशित भएर हाम्रो सिङ्गो कार्यकाललाई अगाडि बढाउन चाहन्छौँ।
अनि यति धेरै योजना राख्नुको सट्टा 5 वर्षमा मुलुकको समृद्धि र कायापलट हुने यस्ता महत्त्वपूर्ण काम एउटा दुईटा पाँचवटा गर्छौँ भने भए तपाईँलाई भोलि भोलि प्रश्न आउँदैन थियो नि त।
होइन, यस्तो नि, हामी यसमा होइन, यसमा यस्तो नि, तपाईँ यो सङ्घीयता नभएको बेलाको अवस्था मनमा राखेर जिज्ञासा राख्दै हुनुहुन्छ। हामी केन्द्रमा सरकार, प्रदेशमा सरकार र स्थानीय तहको सरकार छ। ती हरेक सरकारका अधिकारहरू संविधानमा व्यवस्था गरिएको छ। त्यो व्यवस्था गरिएका अधिकार अन्तर्गत ती प्रत्येक तहका सरकारहरूले आफ्ना गतिविधि गर्छन्, उद्योग पनि खोल्छन्। त्यसकारणले हाम्रो सेन्ट्रल पोलिसी चाहिँ यो हो, हामी यसरी जान्छौँ भन्ने कुरा हो।
यी घोषणापत्र चाहिँ नीतिगत रूपमा 5 वर्षमै बाँधिन पर्छ भन्ने भएन, किनभने 42मा कुरा गरेको मेलम्ची अझै 2 महिना लाग्छ अरे, त्यो पनि विश्वास छैन।
त्यो पनि होइन।
हामी कहाँ त योजनाको टाइम त त्यस्तो हुन्छ नि।
मैले तपाईँको जिज्ञासामा समस्या के देख्छु भने त्यो हिजोको एउटा अवस्थाको चित्र अर्को बिल्कुल पृथक अवस्थामा लगेर टाँस्न खोज्दा गोलो प्वालमा चारपाटे चिज नपसे जस्तो भइरहेको छ।
तर तपाईँ पनि त्यही र म पनि त्यही, के प्रश्न सोध्ने पनि त्यही, मनमा जिज्ञासा हुने पनि त्यही, उत्तर दिने पनि त्यही। बदलिएको र परिवर्तित भएको त महसुसै गर्न पाइएन, अहिलेसम्म अनुभव भएकै छैन।
तपाईँको अघिको एउटा प्रश्न मैले त्यो भन्नुपर्छ, आफै बदलिएका छैनन् नेताहरू। यो ठिक छ, आफै बदलिएका छैनन्, नबदलिनेहरू त समाप्त हुन्छन्, अपडेटेड हुन नसक्नेहरू आउटडेटेड हुन अभिशप्त हुन्छन्। पार्टी, नेता सब घर कोही होइन, बिल्कुल नबदलिनेहरू त समाप्त भएर जान्छ।
तपाईँहरू अब बदलिने हो। बदलिने भने चाहिँ एमाले बदलिएर माओवादी बदलिएर एउटा पार्टी बन्ने पनि अहिले छ नि। त्यो चुनावी फन्डा मात्रै हो कि साँच्चै पार्टी एकता हुन्छ? अन्तिममा आएर यो प्रश्न सोधेको।
तपाईँले के थाहा पाउनु भएको छ, फेरि पनि सोध्नुभयो तपाईँले, यो चुनावको सिटको तालमेल मात्रै होइन, घोषणापत्रले पनि त्यही कुरा भनेको छ कि अहिलेको परिस्थितिको विश्लेषण मात्रै होइन, हाम्रा सपना र सङ्कल्पहरू पनि साझा छन्। हामीले घोषणापत्रमा लेख्यौँ, एक सुन्नु न, सपना र सङ्कल्पहरू भनी छन् एक।
मिलिसके सबै,
त्यति मात्रै होइन, यो घोषणापत्र साझा छ र ती विषयमा हामी समान छौँ भनेर हामीले इक्वल फुटिङमा उभिएका छौँ हो। अब यति त्यसपछि हामीले के गरेका छौँ भन्दा यो चुनावको चटारोपछि हामी दुईटा पार्टीलाई एकताबद्ध बनाउनको लागि पार्टी एकता संयोजन समिति पनि छ।
तर त्यस पछाडि सरकारको चटारो आउँछ, त्यो चाहिँ भुल्नु भएको हो?
होइन, सरकारको चटारो आफ्नो, तर पार्टीलाई एकताबद्ध बनाउने जुन विषयहरू छन् त्यसमा हामी अगाडि बढ्छौँ।
तेलमा पानी मिसाइ छोड्ने।
तेलमा पानी होइन, मिल्ने मिल्नेहरू मिल्ने हो, नमिल्नेहरू नमिल्ने हो।
अन्तिममा यो अन्तिम प्रश्न हो, 5 नम्बर क्षेत्रको उम्मेदवार हुनुहुन्छ, त्यहाँका जनतालाई फेरि अन्याय होला मैले यो प्रश्न सोधिनँ भने, तपाईँ विजयी हुँदा काठमाडौँ 5 का जनताले पाउने चाहिँ के हो?
पहिलो कुरा मेरो उम्मेदवारी र मैले प्राप्त गर्ने, म विजयी हुने कुरा, यो राजनीतिक अस्थिरताले आक्रान्त बनेको यो एउटा दुर्दशा छ, त्यसलाई अन्त गर्ने कुरामा एउटा महत्त्वपूर्ण काम हुनेछ एक। दोस्रो कुरा, मेरो 5 नम्बर क्षेत्रमा 22वटा अस्पताल छन्, 22वटा।
तर धेरै निजी होला नि,
तर होइन, म भन्दैछु 22वटा अस्पताल छन्, 3.5 दर्जन जति नाम चलेका स्कुल र कलेजहरू छन्। तर यति हुँदाहुँदै पनि स्वास्थ्य र शिक्षाको पहुँचमा समस्या छ। अब स्थानीय तह जनताका निर्वाचित प्रतिनिधि संस्थाहरूसित ती अस्पताल र शैक्षिक संस्थाहरूको सहकार्यमा त्यो चिजलाई लैजानु जरुरी छ र शिक्षा र स्वास्थ्यलाई एउटा जनताको बिचमा सर्वसुलभ बनाउनु पर्ने जरुरी छ। स्वास्थ्य बिमा घर घरमा पुर्याउनु पर्ने जरुरत छ। मेरो 5 नम्बर
छोटोमा सक्दिनुहोस्।
क्षेत्रमा ऐतिहासिक, पुरातात्विक, धार्मिक महत्त्वका अत्यन्त महत्त्वपूर्ण स्थलहरू छन्। हामीले मानदेव अंशुवर्माको कुरा सुनेका छौँ। यो हाँडी गाउँ त्यो प्रसिद्ध कैलाशकूट दरबार भएको ठाउँ हो। त्यसका शिलालेखहरू अहिले पनि त्यहाँ चिजहरू भेटिन्छन्, तर त्यो लथालिङ्ग छ। टोखा भनेको पुरातात्विक संस्कृति महत्त्वको सहर हो, एउटा क्यापिटल सिटी हो त्यो कुनै बेला। बुढा नीलकण्ठ जो वास्तवमा अरू देशमा अरू ठाउँमा हुन्थ्यो भने सायद त्यो कस्तो हुन्थ्यो होला। हो, यी चिजहरूको विकास गर्नुपर्ने जरुरत छ। सार्वजनिक सम्पत्ति असुरक्षित हुने एउटा डरलाग्दो स्थिति छ, तिनलाई सुरक्षित बनाउनु पर्ने जरुरत।
राजनीतिक दलका कार्यकर्ताले हडप दिने।
त्यो मात्रै होइन, जसले गरून् राजनीतिक दल, सुरक्षाकर्मी, बुद्धिजीवी, पत्रकार जोसुकै पनि हुन सक्छन्, त त्यसको सुरक्षा गर्नुपर्ने जरुरत छ। र अर्को कुरा हामीले खास गरी तपाईँ भन्नुहोला क्यापिटल सिटीसित गाँसिएको नेसनल पार्क सम्भवतः दुनियाँमा यहीँ मात्रै होला, त्यसको संरक्षण, त्यसलाई व्यवस्थित बनाउनु पर्ने जरुरत छ।
शिवपुरी।
यी चिजहरू वास्तवमा हामीले महत्त्वका साथ यसलाई अगाडि बढाउनु पर्ने जरुरत छ। मैले यो ठाउँका जनतासित आफ्नो प्रतिबद्धता यी मुद्दाहरूमा केन्द्रित भएर म अगाडि बढ्छु भनेर भनेको छु।
हस्, तपाईँलाई धन्यवाद।
हवस्, धन्यवाद।
खरो प्रश्नमा नेकपा एमालेका महासचिव ईश्वर पोखरेल आज हामीसँग हुनुहुन्थ्यो। काठमाडौँ जिल्लाको क्षेत्र नम्बर 5बाट प्रत्यक्षतर्फ प्रतिनिधि सभाका उम्मेद्वार पनि हुनुहुन्छ। उहाँसँग नेपाली कङ्ग्रेसका नेता डाक्टर प्रकाश शरण महत चुनावी मैदानमा हुनुहुन्छ। आजको खरो प्रश्न यी सकिन्छ। तपाईँ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।